है गाइस, बहिनी चाहिँ घरबाट माइत आउँदै गर्दा मेरो घरमा बसेको अनि यस्तो लोकल लसुनहरू ल्याएको रहेछ। अनि यो चाहिँ मलाई भाग लाग्न खोज्दैछ बहिनीले। बहिनी चाहिँ पुरा जाममा पसेर आएको। कति घन्टा बसेको रे? एक घन्टा, एक घन्टा जाममा बसेर आएको।
एक घन्टा त बस्यो होला। यो भ्लग बनाए के हो नि,
अनि यो चाहिँ सबै लोकल केराहरू, यो सबै खोलाको माछा रे।
सबै लोकल है।
अनि यहाँ यो बङ्गुरको मासु हो, बङ्गुर कुखुराको कुखुरा के के को अन्डा सन्डा पनि रहेछ।
खै त्यहाँ के को मासु दुइटाको छ होला।
अनि यही छुट्याएको है यो। अब यो त्यहाँ आएछ क्या।
सबै यो घरमै पकाएको है।
अनि यो चाहिँ सेलरोटी घरमै पकाएको रे। बिहान कति बजी उठेर पकाएको रे?
4 बजे मैले पकाएको होइन, पकाउनु त आमाले पकाएको।
अनि यो चाहिँ मासको मास्क के अरे मास्क भन्छ न, ए मास सरी कस्तो मास्क र मासको है यो तिर्छो बारा।
आमा र मास मास मास
अनि यो चाहिँ बोक्रा राम्रोसँग नफालेको रहेछ, त्यही भएर यो कालो कालो छ।
भिजाएको। अनि राम्ची त फुकेन भन्दै थियो कि दिदीले, साह्रो भएर के।
मजाले धुनुपर्छ क्या, सेतो हुन्छ तर केही छैन। बोक्रा दाल त खाइन्छ। अनि बाह्रमा चाहिँ यो अलिक कालो कालो कस्तो देख्दो रहेछ कि हेर्न। ल गाइस, हेलो हेलो गाइस, ल सबैजनालाई फेरि पनि मेरो न्यू भिडियोमा स्वागत छ एकदमै एकदमै हैन। अनि सबैजनाले आजको भिडियो पनि हेरेर साथ दिनु होला। आज चाहिँ के कस्तो हुन्छ म सबै भिडियोहरू देखाउने छु हैन। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, एकदम हौसला पनि दिनु होला भन्न चाहन्छु म चाहिँ। अनि यहाँ बहिनी चाहिँ कस्तो उल्टो पातमा हाल्छ हो यसले मासु,
होइन कि यसै ढाकेको थियो त्यही भएर यो माथि थियो कि त्यो चाख्न मैले पकाएको हो कि के को घरको कुरा हो कि बोसो खान्छस्।
मुन्देखि जम्मा किन निकालेको र? घरमा पकाएको घर भनेपछि त्यति माया लाउँछ क्या तँलाई। बोसो त एकदम फेभरेट हो नि त। यो चाहिँ सबै बहिनीहरूले के बहिनीहरूले के बहिनीले ल्याएको घरबाट ल्याएको कोसेली हो। अनि के अरे खास त माइतबाट कि घरबाट कोसेली हो नि खासमा त्यो अलिकति हो।
घरबाट अरे माइतबाट कसरी बोक्ने होइन भन्थ्यो कि मलाई त आमाले, त्यही भन्थ्यो।
धन्न धन्न जाममा बसेर गनाएन।
के आमाले छिटो घर जा फेरि ऊ गनाउला भन्दै थियो नि।
र गाइस आज चाहिँ आमा औँसी, अनि सबैजनालाई ढिलै भए पनि ह्याप्पी मदर्स डे। अनि मेरो आमालाई पनि म धेरै सम्झेको छु। अनि के गर्नु यस्तै छ, मेरो आमा चाहिँ हुनुहुन्न नि त। अनि त्यही भएर आज चाहिँ के कस्तो हुन्छ म सबै भिडियोहरू देखाउने नै छु, सबैजनाले हेर्दै गर्नु होला। Bye bye. बोतलको पानीले आँखा सुन्काई नानीले इज्जत गयो पिउने बानी।
सिङ्गर अनि dancer same same।
Bathroom singer dancer हो हामी चाहिँ। अनि यो बियर पनि के अरे घरबाटै पठाएको अरे होइन, बहिनीले चाहिँ पुरै बोकेर आएको छ।
नदेखाउनुहोस् न ल।
तर के गर्नु यस्तो चलन छ क्या मगरहरूको, उपर कसरी बोकेर हिँड्नुपर्छ।
यो चाहिँ मलाई दिप्सनले दिएको कि आमा औँसीको भाग, आफ्नो पैसाले
ए हो, दिप्सनले दिएको। ओ my God, त्यसो पनि जाने रहेछ है बिचरा।
आमा औँसीको भाग दिएको के दिप्सनले। आइया कति हाँसेको।
ल ल कतिको एक्साइटेड छ भनौँ भने पनि त अस्ति भर्खरै माइत छोडेर घर गएको, आज चाहिँ आमा औँसी प्लस मम्मीको बर्थडे।
ए आज त के हो के हो
यस्तो यस्तो हो रे बनाएर आमाहरूलाई भेट्न जानुपर्ने, केही छैन मेरो त,
यस्तो हो कि हामीले केही पनि जान्दैनौँ।
केही जान्दैन होइन म।
बनाए त सक्छौँ कि कहाँ छ र।
यहाँ मैले किनेछु, अरू केही नि नकिने नि, मैले यहाँ सानो सानो गिफ्ट किनेर लिएर आएको छु। तर माइली आमालाई चाहिँ मैले अस्ति भर्खरै आउनुभयो, तर औँसी भनेर मलाई थाहा भएन क्या, त्यही भएर केही नि दिन पाएन। यो साइली आमालाई, यो कान्छी आमालाई, यो लुङ्गी चाहिँ काइली आमा र आमालाई दिनु पऱ्यो कि, भोलि आमा आउँछ अरे कि।
म
मेरो कोसेली चाहिँ यति हो।
चाहिँ अहिले केही नि दिन सक्दिनँ। अब म आफै कमाएर चाहिँ दिन्छु है पछि सबै आमाहरूलाई।
कसलाई? ए ठिक छ नि त, के दिनै पर्छ भन्ने छैन, यसो भेट्दा बोल्दा राम्रो होस् भन्छु क्या म त।
कहिले काहीँ कसो हुन्छ नि त,
तर कस्तो बुझ्छ कि यो कपडा के अरे एकदम सफ्टवाला के, म सिङ्गापुरमै किनेको टी सर्टहरू मनपर्छ कि पर्दैन फेरि आमाहरूलाई। तर लुङ्गी नै किन्न मन त लाग्थ्यो, फेरि मम्मीहरूले लुङ्गी त्यति लाउनुहुन्न, अनि कान्छी आमाले लुङ्गी नै लगाएको देख्दैन, त्यही भएर मोडल मोडलवाला छ, त्यही भएर मैले चाहिँ यस्तो भेस्ताहरू किनिदिएँ सिम्पल सिम्पल खाले।
मोडर्न मम्मीहरू छ हाम्रो, त्यही भएर गाह्रो छ नि।
अब चाहिँ म बहिनीले ल्याएको रोटी चाख्छु, बहिनीको रोटी।
बहिनीको बाह्र होला नि,
यो चाहिँ बहिनीको बारा।
रोटी दलिरहँदैछ।
ल खाएको ल। उसो के को रोटी हो खासमा? यसलाई मैदा मिसाएको के को मात्र रोटी, के चामल मात्र सुजी कस्तो नरम छ क्या, खाइदिन्छु।
मिसाएन त्यो चामल र सुजी नै हो। खै म त चाखेको पनि छैन।
मैले हातको नङ पनि काट्न भ्याएन कि।
मेरो पनि त्यस्तै छ कि। मैले बनाएको ऊ चाख्न भनेको
मिठो। ए यो के वाक्सिया बहिनीले बनाएको रे यो वाक्सिया।
मासु मिठो छ कि छैन? नढाँटिन। त्यति मिठो मिठो त पकाउँदिनँ नि त मैले।
मलाई त मासु कुकुरको then मिठो लाग्छ नभनिकन दियो अरे। यस्तो बोसो चाख्नुपर्छ एकदम बढी खानु।
खान मन लागेन, आउने बित्तिकै पानी खाएको। कस्तो थकाइ लाग्यो, गर्मी भयो कि अझ हुन्छ नि त्यहाँ।
मिठो मिठो मिठो। मेरो हात फेरि कस्तो मिठो छ। म त यो खाँदा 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 मिठो भइसक्यो। के भन्छ, छोरीले आमा हेर्न जस्तै भयो।
जेठानी
गाइज, हामी चाहिँ यहाँ कान्छी आमा घर आएको, कान्छी आमालाई भेट्न। म यहाँबाट कान्छी आमाको बाख्रा कुखुरा बाख्राको नआउनुहोस् बजै भन न।
किन ल्याएको त?
त्यो खै खै हेरौँ।
यहाँ बसिसकेको थिएँ।
Thank you बजै भन न।
Happy birthday Siana, happy birthday Siana.
त्यसै यता ह्याप्पी birthday.
आउनुहोस्।
सियानाको होइन के हो?
कसले दिएको नि गिफ्ट?
टिकटक बनाएर नाचेर खुब नाचेछ ल।
गिफ्ट कसले दिएको नि? बजारले माग गरिदियो नि त ल, गिफ्ट दिएको भए।
के अरे आमा औँसीको शुभकामना है।
ल तिमीलाई
के गर्ने?
कहिले आएको र? कहिले आएको?
गिफ्ट पायो।
3-4 दिन भयो क्या।
कसले दिएको यो गिफ्ट?
के हो?
बजैले भन न। Thank you बजै भन न।
खै भन। यता हेर न, यता हेर न।
अनि बर्थडे
लाऊ तिमीले नि लाउ ल।
अरुण छैन?
स्याहारा ल।
अरुण छ होला है थाहा त। यो दाग गर्ने है ल। सियाराको मदर्स डेको गिफ्ट दिनु मम्मीलाई। यहाँ हेर्न भन्छ।
बजारमा झाला परा।
अहिले मलाई गेटमै खोलेर देखाएको, म भने के देखाएको छ मेरो छोरीले भन्छु। ए
वाउ,
वाह, यहाँ देखाइदिनुहोस्, यहाँ क्यामेरामा देखाइदिनुहोस्।
ह्याप्पी मदर्स डे। टिचरले दिनुभएको? यता टिचरले दिनुभएको रे, पठाउनु भएको स्कुलबाट।
Thank you मम्मीलाई ह्याप्पी मदर्स डे भन। के ल ल झोलामा नगर टिकी दिनु मम्मीलाई।
अनि यहाँ के छ अरे सियारा?
खै मम्मीको अरू गिफ्ट खै?
के छ, कस्तो अल्ला हुन्छ क्या
ल देऊ देऊ।
त्यो त रोको त दिए चाहिँ तँलाई त।
कसलाई? अनुहारै कुच्चेको छ त अनि। बहिनी कस्तो हो कि यहाँ पढेर आएछ, यहाँ माथि फालिदिन्छ फेरि। ए 13 बाजे पुग्यो क्या म त। ओ my God, mother's डेको गिफ्ट हेर्न।
E खै त मम्मीलाई दिएको
मम्मी स्कुलबाट पठाइदिएको हेर्न टिका।
कसरी कसरी दिने भन्नुभएको थियो टिचरले? टिचरले कसरी देऊ भन्नुभएको थियो?
ल भन न। वाउ, कसलाई यो?
मदर्स डेको टिका। ए
मम्मीलाई कि बजैलाई?
अघि त मलाई I love you mummy भनेर दिनुभएको थियो त।
कसलाई दिने?
खै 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 I love you भनेको मम्मीलाई?
ल मम्मीलाई I love you भनेर।
I love you mummy भन न, I love you mummy भन न।
Happy Mommy.
Thank you. यो पनि के अरे उसले स्कुलबाट पठाउनु भएको है, यो
खै आन्टीलाई नि I love you भनेको आन्टीले दिएको नि यो आन्टीले दिएको हो त अनि। खै I love you भनेको, I love you भनेको खै आन्टीलाई?
स्कुलबाट पठाउनु भएको दुइटा। Thank you so much. लगाइ हामी चाहिँ साइलामा घर आइसक्यौँ। म त यहाँ छोरीको ड्रेस धुने भनेको त यहाँ मेरो छोरी केक काट्न भनेर आत्तिएर।
ल के
आज चाहिँ साइलामाको ह्याप्पी बर्थडे।
गरे।
छोरीहरूले ए बत्ती बन्न लाग्यो, छोरीहरूले बनाइदिएको केक।
ल हा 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 गर।
मेरो छोरी यहाँ आत्तिएर।
ल ब्युटी क्यामेराले।
ल बर्थडे गर्ल्स,
बर्थडे गर्ल अलि उता जाऊ ल तिमी।
हामी चाहिँ माथि कान्छी आमाको घर बसेर आइहालेको।
यहाँ दिदी बहिनीको बर्थडे छ, दिदीले यहाँ मासु खाएर भ्याएको छैन हौ।
दिदी खाएको यी त माला तिमी माला कि ल ल ल ल तिमी खाएको ल ल ल
अबे बजेको बर्थडे हो नि,
ल ल ल बजै यता बस्ने, ल बजै यता बस्ने अनि म यहाँ
उसले काट्ने रे,
ए ल ल ल छिटो जाऊ आखन्दा।
बिचमा है। ल ल आउनु
बजैलाई केक काट्न नदिने रे भाइ।
ल भयो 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 है। ल गर्नु गर्नु गर्नु।
ल अब चाहिँ केक काट्ने सुरु। मेरो छोरीले आफूले पनि केक काट्ने रहेको। Happy birthday to you, Happy birthday to you.
यता यता
Happy birthday, dear Maya.
Happy Happy birthday
Birthday
ल आऊ,
to
to you.
ल आऊ,
you.
बजाई ये
ल रुनी होइन है।
ल।
ल ल ल
ह्याप्पी
बजाई खै त बजाएर
ल ल बजेर मम्मीले है, नातीले है।
बर्थडे टु you. ल अब आऊ यस्तरी है,
Happy birthday to you.
अब यस्तरी है।
Wow. ल
स्याहार ह्याप्पी बर्थडे। छिटो हातले, हातले खै, स्याहारको हातले खुवाउने।
आमा बजै। ल
ल यसरी
ह्यान्डले खुवाइदिँदै जुठो त खान्छ।
मिठो खा।
जिब्रो निकाले।
ल लाउनुहोस् मेरो तर्फबाट। Thank you.
जा बहिनी, कस्तो कालो आएको हो मेरोमा, तेरोमा त सेतो आयो।
लाउनुहोस्। हेर्दा न मेरो यहाँ लाग्थ्यो, मैले चाट लाग्यो फेरि।
ल सबै नि थोरै, अब अलि धेरै भयो कि।
म त अघि नै
ए र्याचल पनि छ नि, गरिदिनु के
अब बस्नु थिएन।
औँ रे थाहा गर्ने।
यसलाई के फा गरिदिउँ के।
आमा औँसी भन्ने बर्थडे भन्ने नि।
आमा औँसीको र बर्थडेको गिफ्ट अरे, thank you छोरीलाई अरे।
Welcome.
मलाई गिफ्ट आएको हेर न।
हेर न, मलाई नि दिनु न।
मेरो त कस्तो उस निस्केको कि भिडियो लास्टै धमाका
ल भयो, अब
स्याहारलाई खोलिदिने।
सक्यो बर्थडे।
चिची किन्न जाने माथि।
ल अब चिची किन्न जाऊँ आज। यो फा
आन्टीसँग जाऊ नाच्न।
आउँछ छिटै।
बहिनी चाहिँ अब नेपाल छोडेर जाँदैछु होइन, अनि हामीलाई त पुरै ब्लक हानिदिन्छ अरे। यहाँ नेपाल बस्दा नि यहाँ हड्डी र छालामा चाहिँ यो सबै मासु भएर है, यो बिल्ला परेको टन्नै मासु भरेर आइज है।
भइहाल्छ नि,
टन्न पैसा कमाएर मलाई क्यामेरा किनिदिए है।
भइहाल्छ नि,
लास्टमा त्यस्तो।
किनिदिइहाल्छु नि, कमाउन त दिएन, सबलाई किनिदिन नि, नसके नि सानो सानो।
ए गाइस, हामी चाहिँ अब खाना खान लागेको। यहाँ छ दाल, रहेको छ सब्जी, ए अचार, यो चाहिँ बङ्गुरको मासु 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 मासु। ज्यानी सेतो दाग हुने नाको के।
आले।
लगायत हामी चाहिँ तल साइली आमाको घर गएर साइली आमाको बर्थडे पनि थियो, अनि केक सेक काटेर खाना पनि खायौँ। अनि उहाँ तलबाट यहाँसम्म मैले उहाँ फेरि स्कुटर आज लामो बाटो चलाएको कि लामो बाटो आज स्कुटर पनि चलाएँ होइन। कस्तो हात पनि दुखिरहेको, खुट्टामा त पसिना आएर त्यो बानी नभएर कि खुट्टामा त पुरै पसिना आइराखेको के मलाई, किनभने त्यो काजी पोखरीतिर त लास्टै कच्ची कच्ची बाटो रहेछ कि, अनि अलि डर डर लाग्ने, अनि नयाँ नयाँ भएर नि हो, तर पर्फेक्ट त म हो जसरी नै हुने छु। लगायत आजको आमा औँसी पनि सकियो। अब हेलमेट आएको कपाल कस्तो भइसक्यो। लगायत आजको आमा औँसी पनि सकियो। आजको भिडियो चाहिँ यति नै, त्यस्तो केही पनि छैन, तर जस्ट मेमोरिजको लागि बनाएको भिडियो। Bye bye.